बाढीपहिरोले अवरुद्ध भएका धेरै सडक खण्ड सञ्चालनमा आए पनि अझै केही सडक सञ्चालनमा आउन सकेका छैनन्। काठमाडौँ उपत्यकालाई देशका विभिन्न ठाउँसँग जोड्ने मुख्य सडक नौबिसे नारायणगढ खुलेको छ। यो खण्डका ठाउँ ठाउँमा खसेको पहिरो पन्साएर पनि जोखिम कायमै रहेकाले सावधानीपूर्वक गाडी चलाउन प्रहरीले आग्रह गरेको छ। एक रिपोर्ट।
कुनै समय देशकै चर्चित र सुन्दर मध्ये एक सडक थियो बीपी राजमार्ग। मानिसहरू फोटो खिच्नकै लागि पनि यो सडकबाट हिँडडुल गर्थे। यहाँको नागबेली सडक छिचोल्दै मध्य प्रदेश र पूर्वी नेपालका घर जाने सर्वसाधारणका लागि यो राजमार्गले लोभ्याउँथ्यो। तर त्यही राजमार्ग शनिबारदेखि पुरै सुनसान छ। शनिबार आएको बाढीले राजमार्गका 11 भन्दा धेरै ठाउँमा कटान गरेपछि अहिले कुनै सवारी चल्न सकेका छैनन्। पूर्वी नेपाल जाने मुख्य राजमार्गमा बाढीले सन्नाटा छाएको छ। यो राजमार्गले सुविधा लिएका स्थानीय अहिले त्रासमा बाँचिरहेका छन्। आफ्नो दैनिकीलाई निरन्तरता दिन मानिसहरू बाढीले सडक भत्काएर बनाएका अग्ला पहरा ज्यानको बाजी राख्दै छिचोल्दैछन्। काभ्रे पलाञ्चोकको रोसी गाउँपालिका 7 पुग्दासम्म दुई ठाउँमा राजमार्गको ठूलो भाग नै भेटिँदैन। मानिसहरू भिरमा अडिएका ढुङ्गामा ज्यान घिसार्दै आवत जावत गरिरहेका भेटिन्छन्। बीपी राजमार्गको भकुण्डे बेसी नेपालथोक सडक खण्ड खुलेको छैन। यो खण्डको विभिन्न ठाउँमा करिब 2 किलोमिटर सडक भत्किएको छ। बर्दिवास नेपालथोक खण्डमा भने यातायात खुलेको छ। धुलीखेलबाट भकुण्डे बेसीतर्फ 21 किलोमिटर सडक खुलेको छ। भकुण्डे बेसी नेपालथोक खण्डमा भने सडक खुल्न केही समय लाग्ने सडक विभागले जनाएको छ। काभ्रेको धुलीखेलबाट छोटो दूरीमा तराई जोड्ने बीपी राजमार्ग अन्तर्गत पर्ने रोसी खोलाले बगाएको सडकका ठाउँ ठाउँमा डाइभर्सन ट्र्याक खोल्नुपर्ने देखिएको छ। सिन्धुली खण्डमा ट्र्याक खोल्न थालिए पनि कम्तीमा 11 ठाउँमा भासिएको राजमार्ग मर्मत गरेर तत्कालै खुलाउन कठिन देखिएको छ। हिँडेर गन्तव्य लागेको यात्रुको सास्ती भनिकन साध्यै छैन। सादा खानालाई 380 अनि एक बोतल पानीलाई 150 रुपैयाँसम्म तिरेर यात्रुहरू खाना खान बाध्य छन्।
यो 20 ठाउँ छ, हामी तर्ने बेलामा एकैजना एकै ठाउँमा 3जना मरे, हामी घुरेर आयौँ होइन, धेरै गाह्रो छ।
हामी रोक्यौँ, काठमाडौँबाट विराटनगर जानुपर्ने, त्यहाँदेखिबाट हामी प्लेन फ्लाइटहरू सबै डिले हुँदै गयो, क्यान्सल भयो। माइक्रो लिएर बस लिएर जसरी हुन्छ गाडी लिएर पुग्नु पर्यो भनेको त्यो एउटा कुन कोशी खोला कुन खोला थियो त्यहाँ अड्क्यौँ।
खुर्खुरो बाटो खोल्न सक्ने त अवस्था त गाह्रै छ। भकुन्डेसम्म त हुन्छ नै, त्योभन्दा उता त सम्भव छैन।
हामीलाई खोलाले बगाएर बल्ल बल्ल आइपुगेको। तपाईँहरू भकुण्डे बेसीसम्म जानुभयो भने अहिले देख्नुहुन्छ।
शासन व्यवस्था अत्यन्त खराब छ, भ्रष्टाचारले देश एकदम डुबाएको छ।
यस्तै कान्ति लोकपथ अन्तर्गत हेटौँडा काठमाडौँ सडक खुल्न पनि समय लाग्ने भएको छ। दक्षिणकाली सिस्नेरी कुलेखानी मार्खु भीमफेदी कुलेखानी फाखेल सडक खण्ड अवरुद्ध छ। यस्तै धनकुटाको राँके भेडेटार सडक पनि खुलेको छैन। मध्य पहाडी लोकमार्ग सुनाम बेसी अकरे भिर बाह्रबिसे तातोपानी रामेछाप सिन्धुली खुरकोट अवरुद्ध रहेको प्रहरीले जनाएको छ। सरकारले पहिरोबाट अवरुद्ध सडक खोल्ने, बेली ब्रिज जडान गर्ने, सम्भाव्यताका आधारमा कजवे, डाइभर्सन जस्ता वैकल्पिक माध्यमबाट सडक सञ्चालनमा ल्याउने गरी काम भइरहेको जनाएको छ।